Hello and welcome to another video. Finance सेक्टरको chart हेर्ने हो भने यो चाहिँ राम्रोसँग यहाँनिर इम्पल्सिभली बढिरहेको थियो, तर यसमा चाहिँ अचानक एकदमै सार्प खालको चाहिँ डाउनफल आएको हामीले देख्न सक्छौँ। र यसको चाहिँ अब लगभग यो अघिल्लो बुलदेखि हामीले यसको चार्ट हेर्ने हो भने चाहिँ लगभग यसले चाहिँ यो 3350 को लेभलमा टप लगाएको थियो। यो लेभलमा टप लगाएपछि यो चाहिँ यसरी लगातार एउटा डाउन ट्रेन्डमा आयो र यो डाउन आउँदाखेरि पनि यहाँनिर यसले अलिकति कम्प्लेक्स टाइपको करेक्सन दिएको जस्तो हामीले देख्न सक्छौँ। जस्तो कि एबिसी गरेर यो डब्लु वेभको लागि डाउन आयो, एबिसी गरेर एक्स वेभको लागि गयो र एबिसी गरेर चाहिँ वाइ वेभको लागि गएको छ। फाइनेन्स सेक्टरको चार्टमा चाहिँ यहाँनिर करेक्सन आउँदाखेरि डबल जिगज्याग टाइपमा चाहिँ करेक्सन आएको हामीले देख्न सक्छौँ। अब यसलाई अझ डिटेलमा हेर्ने हो भने चाहिँ यहाँबाट हामीले हेर्न सक्छौँ, यो एबिसी गरेर यहाँनिर डब्लु वेभको लागि डाउन आयो, त्यसै गरी एबिसी गरेर एक्स वेभको लागि गयो र यहाँनिर फेरि एबिसी गरेर यो चाहिँ यसरी वाइ वेभको लागि चाहिँ डाउन आएको छ। र यसले चाहिँ बटम चाहिँ लगभग यो 1260 को लेभलतिर लगाएको छ। यो लेभलमा बटम लगाएपछि यसमा चाहिँ एउटा इम्पल्सिभ मुभ आउनु पर्थ्यो, तर यही लेभलबाट चाहिँ यो इम्पल्सिभली बढेको छैन। यो लेभलमा एकदमै यहाँनिर यसरी साइडवेज खेलिरहेको छ। त्यसैले अब यसलाई हामीले अलिकति बुलिस सिनेरियोमा राखेर हेर्छौँ भने चाहिँ यो जुन यसरी यहाँ साइडवेज खेलिरहेको छ यसलाई चाहिँ हामीले 1 2 1 2 को सेटअपमा राख्न सक्छौँ। किन भन्दाखेरि सेकेन्ड वेभको डाउन आउँदाखेरि सेकेन्ड वेभले अलिकति टाइम लिने गर्छ र यहाँनिर यसले यो लेभलमा बटम लगाएपछि यहाँनिर एउटा फर्स्ट वेभ कम्प्लिट गर्यो, त्यसपछि एबिसी गरेर यहाँनिर सेकेन्ड वेभको करेक्सन कम्प्लिट गर्यो। त्यसपछि पनि फेरि यसले स्मलर डिग्रीको यहाँनिर 1 2 को सेटअप फर्म गरेको छ। अब जुन यो 1 2 1 2 को सेटअप छ यसको चाहिँ हामीले अलिकति इन्टर्नल जुन स्ट्रक्चर हुन्छ त्यो हेर्ने हो भने चाहिँ यो त्यति राम्रो स्ट्रक्चरमा चाहिँ मुभ भएको छैन। जस्तो कि यो फर्स्ट वेभ जाँदाखेरि पनि यहाँनिर 5 वेभ फर्म हुनुपर्ने, तर यहाँनिर 3 वेभमा मात्र यसरी मुभ भएको जस्तो देखिन्छ। कि त अब हामीले यसलाई यसरी first second third fourth fifth गरेर यसलाई 5 वेभमा यसरी लेबल गर्नु पर्यो। अब यो चाहिँ अलिकति स्ट्रक्चर चाहिँ यसको त्यति धेरै राम्रो छैन, तर पनि एउटा जुन मेजर बटम छ त्यो चाहिँ लगभग यहाँ 1250 को लेभलमा लागेको थियो। त्यसैले जुन यो एउटा मुभ छ यो चाहिँ अलिकति यसको स्ट्रक्चर क्लियर नभए पनि यो एउटा फर्स्ट वेभ हुनसक्छ जुन चाहिँ हायर डिग्रीको। त्यसै गरी एबिसी गरेर यो डाउन आएको हायर डिग्रीको सेकेन्ड वेभ हो र यो सेकेन्ड वेभ कम्प्लिट भएपछि यसले यहाँनिर स्मलर डिग्रीको यहाँ 1 2 को सेटअप फर्म गर्यो। त्यसपछि यो यसरी थर्ड वेभको लागि गयो र थर्ड वेभ जाँदाखेरि जेनरली भोल्युम हाई आउने गर्छ, प्राइस एकदमै छिटो छिटो बढ्ने गर्छ र त्यो हामीले यहाँनिर क्लियरली देख्न सक्छौँ। थर्ड वेभ जाँदाखेरि भोल्युम पनि राम्रो आएको छ, प्राइस पनि एकदम राम्रोसँग बढेको छ र करेक्सनहरू पनि एकदमै सानो छ। त्यसैले यो जुन ओभरअल मुभ थियो यो एउटा 1 2 1 2 को मुभ हुनसक्छ र यो गएको चाहिँ एउटा थर्ड वेभको मुभ हो र थर्ड वेभ कम्प्लिट भएपछि एउटा फोर्थ वेभको यहाँ डाउन आएको छ। अब फोर्थ वेभको डाउन आउँदाखेरि जेनरली 0.236 देखि 0.5 को लेभलबाटै फर्किने गर्छ, तर यसले यो 0.5 को लेभल पनि ब्रेक गरेर तल आएको छ। तर यो 0.5 को लेभलबाट तल आए पनि जुन एउटा फोर्थ वेभको डाउन आउनेवाला इन्भ्यालिडेसन लेभल छ त्यसलाई चाहिँ यसले हिट गरिसकेको छैन। यदि यो फोर्थ वेभ चाहिँ यो जुन फर्स्ट वेभ छ यसको भित्र आउँछ भने मात्र यो फोर्थ वेभ चाहिँ टोटल्ली इन्भ्यालिडेट हुन्छ। तर पनि यसले अहिले यो जुन सिनेरियो छ यसलाई अहिले पनि यहाँनिर इन्भ्यालिडेट गरिसकेको छैन, यही सिनेरियो अनुसारै चलिरहेको छ। यसलाई हामीले डिटेलमा हेर्ने हो भने यो फोर्थ वेभ पनि यहाँनिर कम्प्लिट हुन लागेको जस्तो अब हामीले देख्न सक्छौँ। जस्तो कि यहाँनिर फोर्थ वेभको करेक्सन आउँदाखेरि अलिकति यहाँ रेगुलर फ्ल्याट टाइपमा चाहिँ करेक्सन आएको जस्तो हामीले देख्न सक्छौँ। जस्तो कि एबिसी गरेर यहाँ ए वेभको लागि डाउन आयो, एबिसी गरेर यहाँनिर बी वेभको लागि गयो र बी वेभ कम्प्लिट भएपछि सी वेभ भनेको चाहिँ 5 वेभमा चाहिँ डाउन आउने गर्छ। यहाँनिर हामीले क्लियरली 5 वेभको मुभ देख्न सक्छौँ। First second third fourth fifth गरेर चाहिँ यहाँनिर यो सी वेभको लागि डाउन आइरहेको छ। अब हामीले यहाँनिर ट्रेन्ड बेस फिब एक्सटेन्सन लगाएर मेजर गर्ने हो भने एउटा सी वेभको एउटा फर्स्ट टार्गेट भनेको चाहिँ यो 0.618 को लेभल हो, यसलाई यसले अलरेडी हिट गरिसकेको छ। अबको यसको नेक्स्ट सपोर्ट भनेको चाहिँ यो 2360 को लेभलमा छ। डाउन आउँछ भने पनि यो 2360 को लेभलमा आएर कम्प्लिट हुनसक्छ। तर यो यसको इन्टर्नल स्ट्रक्चर हेर्ने हो भने लगभग यसको चाहिँ जुन यो करेक्सन छ यो चाहिँ कम्प्लिट हुन लागिसकेको जस्तो हामीले देख्न सक्छौँ। यसले यहाँनिर एउटा लो पनि ब्रेक गरिसकेको छ। जेनरली रेगुलर फ्ल्याटको करेक्सन आउँदाखेरि यसरी 5 वेभको यहाँनिर डाउन आउँछ र आएपछि त्यसपछि त्यो लेभलमा चाहिँ करेक्सन कम्प्लिट भएर त्यसपछि फेरि रिभर्सल लिएर चाहिँ बढ्ने गर्छ। र मेरो विचारमा चाहिँ आउने दिनमा हामीले यो लेभलबाट राम्रो खालको मुभ देख्न सक्छौँ जुन चाहिँ एउटा हायर डिग्रीको थर्ड वेभको लागि हुनेछ। र हायर डिग्रीको थर्ड वेभको टार्गेट भनेको चाहिँ लगभग यो 5080को लेभलतिर हो। आउने दिनमा यदि फेरि फाइनेन्स बढ्छ भने यो चाहिँ फेरि बिस्तारै यसरी first, second, third, fourth, fifth गर्दै यो 5080को लेभलतिर पुग्न सक्छ। र यही लेभलमा पुग्छ भन्ने छैन, जब यसले चाहिँ जुन यो अघिल्लो हाई छ यो थर्ड वेभको, यसलाई ब्रेक गरेर माथि जान्छ, त्यसपछि चाहिँ यसमा चाहिँ केही डाउनफल आउन सक्छ भनेर तपाईँहरूले हेर्न सक्नुहुन्छ। अब सर्ट टर्मको कुरा गर्ने हो भने सर्ट टर्ममा चाहिँ यसको ट्रेन्ड डाउन नै छ, तर हामीले एउटा मिड टाइम फ्रेमको लागि या त लङ टर्मको लागि हेर्ने हो भने चाहिँ फेरि यो यसरी बढेर जाने प्रोबेबिलिटी मैले देखेको छु। र जुन यो एउटा थर्ड वेभ छ, यो थर्ड वेभ भनेको चाहिँ हायर डिग्रीको थर्ड वेभ हो। यो कम्प्लिट भएपछि एउटा फेरि यसमा राम्रो खालको करेक्सन आउँछ जुन चाहिँ फोर्थ वेभको हुन्छ, र फेरि यो चाहिँ यसरी first, second, third, fourth, fifth गर्दै एउटा फेरि फिफ्थ वेभको लागि जान्छ। किन भन्दाखेरि यसले यहाँनिर 1 2 1 2 को सेटअप फर्म गरेको छ र अहिले जुन यो करेक्सन आइरहेको छ यो फोर्थ वेभको, यो फोर्थ वेभको करेक्सन भनेको चाहिँ यो हाम्रो जुन येल्लो कलरको वेभ छ यो वाला करेक्सन हो। त्यसैले यसमा अझै हायर डिग्रीको 3 4 5 गरेर अझै मुभ आउन बाँकी छ। र यो चाहिँ मेरो एउटा बुलिस सिनेरियो अनुसारको एनालाइसिस थियो र मैले चाहिँ अहिले यही सिनेरियो अनुसार यो गइरहेको देखेको छु। यदि आउने दिनमा यो सिनेरियो इन्भ्यालिडेट हुन्छ भने मात्र म अर्को सिनेरियोमा हेर्छु र अहिलेको लागि चाहिँ मैले यही सिनेरियो अनुसारै जाने प्रोबेबिलिटी हाई देखेको छु। र यदि तपाईँहरू हाम्रो टेलिग्राम च्यानल जोइन गर्न चाहनुहुन्छ भने यो भिडियोको डिस्क्रिप्सन बक्समा मैले लिङ्क राखिदिएको छु, त्यो लिङ्कबाट जोइन गर्न सक्नुहुन्छ। आजको लागि भिडियो यति नै। यदि तपाईँहरूलाई यो भिडियो मन परेको छ भने यो भिडियो लाइक गर्नुहोला र हाम्रो च्यानल सब्सक्राइब गर्नुहोला।